अनि बाइक यही नै हो है। अनि मैले सेल गर्न लगाएको। अनि जुन चाहिँ अहिले यता म चाहिँ सेल गर्ने विचार गरिरहेको है। अनि कसलाई किन्नु मन छ प्लिज कमेन्ट गरिदिनु होला। अब परिस्थिति र स्थिति तपाईँहरूले बुझ्नु नै भइसक्यो होला।
सपना त पुरा गरियो बल्ल तल्ल, अब त्यही पुरा गरेको सपनालाई टाइम दिन सकिएन कि।
वर्षपछि फाइनली यो बाइक चाहिँ नामसारी गर्दैछौँ। त्यही नै हो, अब गाह्रो छ किनेर धेरै नै चलाएन यार, एक महिना चलायो।
एक महिना नै घरमा राख्यो भने के को चलाउनु?
एक महिना घरमा राखेर अरूले 3 वर्ष चलाएर बल्ल नामसारी गर्न आएको यार। कम गाह्रो छ त, कस्तो मान्छेसँग पाला पऱ्यो भन्दाखेरि। Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट ब्लग यो धेरै दिनपछि ब्लग सुरु गर्दैछु फेरि पनि। अनि आज चाहिँ हामी चाहिँ हेटौँडा जाँदैछौँ है। अनि हेटौँडा चाहिँ किन जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई थाहा नै थियो होला, हाम्रो GR7 bike थियो। त्यो बाइकको चाहिँ कहानी धेरै लामो छ, के भयो कसो भयो तपाईँहरूलाई विस्तार रूपमा बुझाउने नै छु यो हाम्रो ब्लगमा। अनि त्यत्रो वर्ष भइसक्यो तैपनि यो बाइक पास गरिसकेको चाहिँ छैन। बाइक चाहिँ अरूले नै लगिसकेको नै छ, तर बाइक पास गर्न चाहिँ पाएको नै छैन है। त्यसैले आज चाहिँ बाइक पास गर्न जानको लागि जाँदैछु है। फिलहाल हाम्रो बिस चाहिँ यता छ। अहिले चाहिँ बिहानको लगभग 7 बज्न लागिसकेको छ। अनि हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। अनि आज चाहिँ फाइनली बाइक पास गर्ने भनेर चाहिँ हामी निस्किँदैछौँ है। अब यसको कहानी चाहिँ धेरै लामो छ, म विस्तार रूपमा बुझाउने नै छु। अहिलेको लागि चाहिँ हामी दुईजना जाँदैछौँ, ऊ पनि रेडी हुँदैछ। अनि त्यही नै हो गाइस, अब गाह्रो छ। अब के भएको, यत्रो टाइम कसरी लाग्यो, के भयो, त्यत्रो 3-4 वर्षै लागिसक्यो जस्तो लाग्यो। 4 वर्ष भयो, पाएको छैन, 2 वर्ष भयो, 3 वर्ष चाहिँ भयो।
3 वर्ष भयो।
अब 3 वर्ष चाहिँ फाइनली चाहिँ अब चाहिँ पास गर्नलाई आज जाँदैछौँ। अनि हेरौँ आज के हुन्छ, आज पनि फेरि पास हुन्छ हुँदैन त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुने नै छ। अनि होप सबै चिज चाहिँ राम्रै होस् भन्ने आशा गर्दै अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ हेटौँडातर्फ। त्यही नै हो गाइज, अब कहानी चाहिँ के थियो भनेर चाहिँ विस्तार रूपमा तपाईँहरूलाई भन्ने नै छु, के भएको कसो भएको भनेर। अब चाहिँ खुलेर रूपमा भनिदिन्छु। यो बाइक पास होस्, अनि पास भइसकेपछि चाहिँ सबै चिजहरू चाहिँ यही भिडियोमै भन्नेछु। अनि जुन चाहिँ जसले चाहिँ बाइक लिएको त्यसले नै हेर्दैछ भने नि हेरे नै हुन्छ, उसकै लागि बनाएको यो चाहिँ मेन भिडियो। त्यही नै हो गाइज, अब चाहिँ ल है त।
अब के पनि नभन्ने, फेरि नबनाउने सोचेको।
होइन बनाउने के भएर बनाउने सिद्धियो, अब सबै चिज सिद्धियो।
होइन, बेकारको फेरि अब त्यो सक्यो नि त हाम्रो काम होइन, अब त्यसलाई पास गर्दैपछि सक्यो, अनि अब यस्तो यस्तो बोलेपछि फेरि अर्को ल्याङ ल्याङ सुरु हुन्छ नि त, त्यो भएर अब छोडिदिने।
ल छोडिदिउँ ल, जस अब बिस्तारै रूपमा छोटो रूपमा चाहिँ भनौँ ल, के भएको थियो कस्तो भएको थियो भनेर चाहिँ। अब नाम पनि ल्याएको छैन, फेस पनि देखाएको छैन, के को टेन्सन त अब, त्यही पनि हो। ल अब त्यही नै हो गाइज, ल अब चाहिँ जाउँ हेटौँडा जाउँ है त। Let's go, अब भ्यू इन्जोय गर्दै हेटौँडातिर लागौँ है त।
तर ठाउँ चाहिँ रमाइलो के, राम्रो के, आँखालाई नै शीतल हुने ठाउँ छ है। ऊ त्यो माथि डाँडामा के हो सेतो डल्लो, ऊ त्यहाँ ठ्याक्कै छेक्यो, यत्रो सेतो गोलो डल्लो छ होइन भने गोलो नै के गोलो।
ल गाइज, अहिले चाहिँ हामी चाहिँ खाजा खानको लागि रोकेको छौँ। अहिले लगभग 8 बजिसक्यो होला। कति बजी?
9 बजी 3 मिनट बाँकी छ 9 बजी।
9 बज्न लागिसकेको छ। अब खाजासाजा खाएर चाहिँ हामी चाहिँ फेरि पनि निस्किन्छौँ हेटौँडाको लागि। अहिले नै अझ नै 72 किलोमिटर देखाइरहेको छ। आम्मामा, यो वे चाहिँ अलिक टाढै जस्तो फिल भयो त मलाई है। कुलेखानीको सजिलो हुन्छ जस्तो लाग्यो
कुलेखानी पनि पुगेन यति बेला फर्किनु पर्दैन,
हो। ल ठिकै छ, अहिले खाजासाजा खान्छौँ अनि बाँकी अपडेट अब हेटौँडा पुगेपछि आउँछ होला।
2 घन्टा भइसक्यो निस्केको होला।
त्यही त मेन कुरा भने नि यो बाटो आउँदाखेरि झुकेर कहाँनिर तामाङ गाउँ पुगेर यार, कहाँ माथि हाइटमा पुगेर यसो हेर्छु त, ल सोध्छु त हेटौँडा जाने त तल कहाँ हो कहाँ पुग्ने रहेछ।
चिया खान नचिने भए त कहाँ हो कहाँ हो हामी त।
अनि पछि
त्यही त हो, 2 घन्टाको बाटो हो भनेर देखाइरहेछ, अनि 3 घन्टाको बाटो देखाइरहेछ, कस्तो अलमोस्ट 4 घन्टाको बाटो देखाइदिइरह्यो कि।
त्यही त भने अब 4 घन्टा बाटो देखायो, फेरि चिया खाने ठाउँमा सोधेको त कहाँ हुनु, अर्कै बाटो पो पुगेर रहेछ। हेटौँडा भनेर कहाँ पुग्नु लागेको रहेछ। ल त्यही नै गाइस, अब खाजा खान्छौँ, खाजा खाएर अनि हामी हेटौँडातर्फ लाग्छौँ है त। ल गाइस, अहिले चाहिँ हाम्रो आइसकेको छ अन्डा, चना अनि यता खोर्सानी, दामीसँगले प्याज है।
मस्त
अब खाजा खान लागेको छौँ हामी। अब खाजा खाएर अनि चट्ट लाएर जान्छौँ।
Protein diet. यही खानु मन थियो कि मलाई अघि कस्तो गुलियो चिया कसम से। त्यस्तो त चिया त मैले मेरो गाउँमा मलाई डेन्जर गुलियो लाग्थ्यो कि, हामी बाहुनहरू गुलियो बढी खान्छौँ नि त। तामाङहरूले त बाहुनलाई टोकिदिँदो रहेछ गुलियो खानु।
त्यो त यस्तो गुलियो यार चिया यार। तर राम्रै भएछ, त्यहाँ चिया खान नरोके भए हामी अर्कै बाटो लाग्थ्यो।
त्यही त,
ठिकै छ ल, खाजा खान्छौँ अनि फेरि भेट्छौँ है त।
मलाई त खासमा खानै मन थिएन, तिमीलाई छ नि भोक लागिरह होला भन्ठानेर उ गरेको।
दामी ल।
के बाइक हो यस्तो?
GR7 हो के हो?
कति पर्छ यसलाई?
8-10 लाख पर्ला नि।
गाइस हाम्रो GR7।
Finally आज चाहिँ हाम्रो ढल्काएर खेल्छ। फाइनली आज हाम्रो चाहिँ बाइक जाँदैछ है। त्यत्रो दुःखपछि 3 दिनपछि, 3 वर्षपछि फाइनली यो बाइक चाहिँ नामसारी गर्दैछौँ।
त्यो निधार कस्तो खुम्चाएको बुढो मान्छे जस्तो देखिरहेछ।
त्यही नै हो, अब गाह्रो छ किनेर धेरै नै चलाएन यार, 1 महिना चलायो।
एक महिना नि घरमा राख्यो भने के को चलाउनु?
1 महिना घरमा राखेर अरूले 3 वर्ष चलाएर बल्ल नामसारी गर्न आएको यार। कम गाह्रो छ त, कस्तो मान्छेसँग पाला पऱ्यो भन्दाखेरि को हो अहिले त झ्याम झ्याम हान्ने
ल ए हो बाइक गाइस, हाम्रो ड्रिम बाइक।
तर ओरिजिनलै छ यार है। साइलेन्सर चाहिँ
अझ डिबी किलर झिकाएको थियो नि।
अस्ति खेरै छ नि, निलो निलै
निलै हुने होला नि सक।
रातो
खगडे खगडे मोरे।
चिसो खाने।
किन खानु मन लाग्यो तिमीलाई?
गाइस फाइनली चाहिँ हामी चाहिँ अहिले नेवालहनामा छौँ। अब चाहिँ लगभग 2 बजिसकेको छ। अनि ल हेरौँ है हेटौँडाको भ्यू यस्तो छ। यो चाहिँ मेन बजार भन्छ, खासै मेन बजार जस्तो चाहिँ लागेन मलाई। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ कुलेखानी हुँदैको बाटो गरेर चाहिँ हामी काठमाडौँ निस्किँदैछौँ। अहिले हामीले चाहिँ खाजासाजा खायौँ। अहिले चाहिँ हामी नेवालहनामै छौँ है त। यो नेवालहना चाहिँ हाम्रो पहिला आफ्नै थियो, अहिले चाहिँ यो पनि रिसेल भइसकेको छ अनि अरूले चलाइरहेको छ। त्यही नै हो। अब चाहिँ हामी यहाँनिर यहाँबाट चाहिँ खाजासाजा खाएको पैसा तिरेर अब चट्ट फेरि ब्याक टु काठमाडौँ लाग्दैछौँ है त। अब बाटोमा के के हुन्छ तपाईँहरूलाई छोटो छोटो अपडेट गर्दै अहिले हामी चाहिँ काठमाडौँतिर निस्किँदैछौँ। अनि त्यही नै हो गाइस, काठमाडौँबाट चाहिँ हामी फेरि सिधै बसन्तपुर जान्छौँ होला, बसन्तपुरमा एकछिन बस्छौँ। अनि त्यही नै हो। ल अब बाहिरको भ्यू देखाउँ भनेको गोप्रोमा चार्ज पनि थिएन, गोप्रो राखिएन, हतार हतारमा निस्कियो। अनि त्यही नै हो। अब जुन चाहिँ यो GR7 को हाम्रो चाहिँ कहानीहरू चाहिँ सबै अब सल्टियो भनौँ न, सल्टे पनि अहिले अझ नै फुल पेमेन्ट पैसा चाहिँ पाएको छैन, तैपनि पास चाहिँ गरिदिइहालेको छौँ। अब भोलिसम्ममा फुल पेमेन्ट गर्छु भनेको छ। अब हेरौँ अब पैसा दिन्छ कि दिँदैन। लास्टै झ्याउ यो GR7 लास्टै नै झ्याउ बनाएको छ हामीलाई। अनि 3 वर्ष भयो बाइक अरूले लिइरहेको, पास बल्ल आज भयो। अनि पैसा नि हामीले फुल पाएको छैनौँ। अब भोलि दिन्छु भनेको छ। अब let's see अब के हुन्छ, भोलिको अपडेट भोलि नै आउला। अनि त्यही नै हो, माया साथ दिँदै जानु होला। अनि त्यही नै हो गाइज है त। अब हामी निस्किँदैछौँ है त। कति रुपियाँ? 50 रुपियाँ? 50 हो होइन होला के हो?
के गर्ने यो खान मिल्दो रहेछ हो त? हँ? सजिलै राम्रो वाला ल्याऊ न। यो हो राम्रो। कुन चाहिँ राम्रो हुन्छ?
राम्रै त्यही त होला।
त्यो चाहिँ राम्रो हुन्छ। ल धन्यवाद ल।
Thank you.
100 रुपियाँ त हाल। यो चाहिँ कसरी खाने यो? त्यतिकै खाने?
यतिकै खाने।
कसरी खानुपर्छ यसलाई? यसरी टिपेर रस लिने कि चपाउने? चपाउने? ल धन्यवाद ल।
Thank you. ओहो कति राम्रो। बाबु म त बाबुलाई चाहिँ देखाउनु मन लागिरहेको थिएँ।
दामी छ है। 50 रुपियाँ रे।
अँ
100 रुपियाँ दिएको।
अँ।